भन्नु।
नमस्ते दर्शक महानुभावहरू, आज म तपाईहरुलाई महिलाहरूले लगाउने राष्ट्रिय पोसाक चौबन्दी चोलाको ड्राफ्ट देखाउँदैछु। तपाईहरुले मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएर सब्स्क्राइब गरिदिनु होला अनि नजिकैको एउटा बेल आइटमलाई पनि क्लिक गरिदिनु होला। त्यसो भएपछि तपाईहरुलाई मैले जतिवटा भिडियो हाले पनि तपाईहरुलाई सरासर आउनेवाला छ र म सुरु गर्दैछु। चौबन्दी चोलाको अब आज हामी नाप यस प्रकार छ। लम्बाइ 18 इन्च, छाती घेरा 38 इन्च, कम्मर घेरा 34 इन्च र कम्मरसम्मको लम्बाइ 12 इन्च र बाउला लम्बाइ 21 इन्च, कफ घेरा 8 इन्च अनि गला घेरा घाँटीको घेरा चाहिँ 15 इन्च। सबभन्दा पहिले हामी यो कपडाको छेउ किनारलाई काटेर फ्याँकिदिन्छौँ यसरी।
3।
अब बाउलाको लागि हामी छातीको 4 भागको 1 भाग माइनस 1 इन्च यसो गरेर यहाँबाट फोल्ड गर्छौँ। यहाँ पर्यो छातीको 4 भाग भनेको 9.5, 1 इन्च माइनस भनेको 8.5। यो बाउलाको आरम होल फाँद, हामी एक किसिममा फाँद पनि भन्छौँ, आरम होल पनि भन्छौँ। र यहाँ यति 2 लाइन सिलाइको भाग, बाउला लम्बाइ 21, सिलाइ भाग दुई लाइन, 21 इन्च 2 लाइन। अब यता भनेको हाम्रो कफ घेरा 8 इन्ची छ, ल 8 इन्ची बनाउने, 8 इन्ची तयारी बनाउनु पर्छ। अब बाउला, अब हामी यहाँ आरम होललाई कहाँसम्म झार्ने, त्यति धेरै झार्नु हुँदैन, थोरै मात्रै झार्नुपर्छ। यहाँबाट यस्तो लाने, यसलाई भरे यसो ल्याउने, पहिले काटिसकेपछि। यो पछाडिको भाग सिधै ल्याएर सट्ट राउन्ड गर्ने, यसलाई चाहिँ अलिकति भित्र हुल्ने, 1.5 इन्ची भित्र र 1.5 इन्ची बाहिर। अब हामी आङमा जान्छौँ। सबभन्दा पहिले हामी सजिलोको लागि पछाडि पाटा काट्छौँ र पछाडि पाटाको लागि लम्बाइ हाम्रो 18 इन्ची, सिलाइ भाग आधा इन्ची भयो। कम्मर लम्बाइ हाम्रो 12.5 इन्ची छ, 12.5 इन्ची कम्मर लम्बाइ राख्ने र यसैको ठ्याक्कै आधी 6.25 इन्ची राख्ने। र 36 को मात्रै छाती छ भने र कम्मर लम्बाइ अलि छोटै छ भने 12 6 6 मात्रै राख्ने, अलिकति कम्मर लम्बाइ लामो छ भने 13 सम्म राख्छौँ हामी, कसैलाई 14 सम्म पनि राख्न सकिन्छ। र आज चाहिँ हामी यहाँ 6.5, 6.25, 12.5, 18.5। अब हामी एउटा कुरा फेरि पनि याद गर्नुहोला, अघि मैले यहाँ नापमा देखाउन भुलेछु। तिरा 15 इन्च, तिरा 15 इन्चको आधी 7.5 प्लस 2 लाइन, 2 लाइन चाहिँ सिलाइको लागि। अब हामी यहाँ कम्मर हाम्रो 34 छ, 34को 4 भागको एक भाग कति हुन्छ? 8.5 हुन्छ। त्यसमा 2 लाइन सिलाइको लागि। यहाँबाट हामी सिधै यो रेखा दिन्छौँ। अब हामी यहाँ गला हाम्रो 15 इन्ची छ। ल 15 इन्चीलाई हामी 6 भाग लगाउँ। 6 दुनी 12, 12 3 15 भनेपछि 2.5 इन्ची। 6 भाग लगाउँदा 2.5 इन्च हुन्छ। यहाँ गलाको 6 भागको एक भाग। अब यहाँ महिलाहरूको लागि हामी 1 इन्च मात्रै कन्दी डाउन गर्न सक्छौँ, किनभने महिलाहरूको कन्दी तेर्सो हुन्छ। र यहाँ थोरै मात्रै उँधो लाने अनि यहाँ 1.5 इन्ची कन्दी डाउन गर्ने। अब हामी पछाडि पाटो काट्न सुरु गर्छौँ। र अब हामीले यो पछाडि पाटालाई काटिसकेपछि अब हामी अगाडि पाटालाई काट्न तयार गर्दैछौँ। अब यसलाई यसो गर्नुहोस्, याद गर्नुहोला।
बुवा एकछिन।
यो पछाडि पाटाको यो बराबर यहाँबाट यहाँ राख्ने। अब हामी छातीको नाप जाँदैछौँ। छाती 38 प्लस 2। एउटा कुरा याद गर्नुहोला, यदि अलिक वयस्क अथवा बुढी बुढी मान्छेको हो भने प्लस 2 राख्नुहोस्। चार भागमा चार भागको एक भागमा 2 इन्ची प्लस राख्नुहोस् र अलिक टाइट फिटिङ लगाउनेलाई हो भने 1.5 इन्ची राख्नुहोस्। आज हामी यहाँ प्लस 2 इन्ची गर्दैछौँ। यसको नाप भनेको 38 भागा 4 इजिकल टु 9.5 प्लस 2 इन्च।
हामी यहाँबाट 1 इन्ची मास्तिर जाने, 1 इन्च मास्तिर जाने। यो रेखाबाट यता पर जानु पर्दैन, यहाँ मात्रै 1 इन्च मास्तिर जाने। किन भन्दाखेरि हामी काखीको खोलाइ यहाँ 1 इन्च मास्तिर ल्याउँछौँ। कति भन्दाखेरि छातीको 4 भागको 1 भागमा 1 इन्च माइनस, जस्तो 9.5 4 भागको 1 भाग भयो भने हामी 1 इन्च माइनस चाहिँ 8.5 मा गर्छौँ। अब यसलाई यहाँ मिलाउने र यसलाई यसरी यहाँ मिलाउने अनि यहाँ 1 इन्च कन्दी डाउन गरिदिने। अब हामी यहाँबाट 2 इन्ची मन तलतिर झर्ने, 2 इन्चदेखि हामी उतार्न थाल्नुपर्छ है, 2 इन्चदेखि उतारेर लानुपर्छ। त्यसो हुँदा यहाँबाट हामी सिधै यहाँ यस रेखालाई दिन्छौँ। अब हाम्रो कम्मर छ 34 इन्ची, 34को आधी 17.5। अब हाम्रो अगाडि पाटा तयार भयो। अब खिप काट्ने। अब हामी यसो गरेर खिप काट्छौँ। खार्पा भने पनि भयो, खिप भने पनि भयो। हाम्रो छाती छ 38, 38लाई 19 दुनी 38, यसो गर्नुहोस्। अझै यसलाई यता सार्नुहोस् र पुरा 19 इन्ची, योभन्दा 2 इन्ची तलतिर नाप्नु होला। यहाँनिर 19 इन्ची ठ्याक्कै। अब 19 इन्ची पार्दाखेरि अब हाम्रो यहाँ खिप कति बस्ने भयो त भन्दाखेरि ठ्याक्कै 6 इन्ची तयारी, दुईपट्टि सिलाइ गर्दा 7 इन्चीको खिप बस्छ भनेदेखि यहाँभन्दा 2 इन्ची तलतिर। यसो गर्ने बित्तिकै अब हामी यसरी पनि नाप्न सक्छौँ, 17, 18, 19। ठिक छ। म अब खिप काटिसकेपछि तपाईँलाई यसको तरिका बताइदिन्छु।
बुझ्नु भएन भने कहाँ के कसरी बुझ्नु भएन यो कुरा कमेन्ट बक्समा लेख्नु होला, मलाई सुझाव पनि दिनु होला। हामीले अघि 2 इन्ची तलतिर भनेका छौँ, हो यहाँनिर यो माथिको बिन्दु भयो, योभन्दा 2 इन्ची तलतिर हामीलाई यहाँ 7 इन्ची चाहिन्छ सिलाइ भाग सहित। अब हामीलाई तपाईहरुलाई जोड्ने तरिका बारेमा म तपाईहरुलाई भन्दैछु। यो पछाडि पाटा भयो, यसरी राख्नुहोस्। अनि यो खिपलाई यसरी राख्नुहोस्। यति सिलाइ भाग जान्छ। यहाँ यति सिलाइ भाग जान्छ। यहाँ यसरी राख्नुहोस्। यो काँधी यहाँ जोड्नुहोस्। यो खिपलाई यसो यहाँ लिएर जोड्नुहोस्। अब हाम्रो यहाँ 9.5, हामीलाई 17 चाहिएको छ। त्यसमा परे तपाईहरुले अलिकति खोल्न पनि सक्नुहुन्छ, भएन भने करिब करिब ठिकै पनि हुन्छ। अलिकति उँधो खिप सारेपछि ठिक हुन्छ। अब यहाँ हाम्रो अघिको छातीको भाग आयो कि आएन हेर्नु। ठ्याक्कै 19 दुनी 38, 1 इन्ची लुजिङ भाग ठ्याक्कै भयो। यहाँ पनि 17 दुनी 34 भयो, हाफ इन्ची लुजिङ भाग राख्दा हुन्छ। अब हाम्रो कठालो कति बस्छ त भन्दा 2.5 23, हाम्रो 23 को कठालो बस्यो। यसको अर्को पनि छ फर्मुला, कस्तो भने तपाईँ यो जुन कम्मर घेरा ए घाँटी गलाको घेरामा आधी पार्ने 7.5 भयो, 7.5मा 5 इन्ची जोड्दा 12 भयो हैन। 7.5मा 5 इन्ची जोड्दा 12 हुन्छ। त्यसो गर्नुभन्दा यसरी पनि हुन्छ, नत्र भने गलाको आधामा 5 इन्च जोडेर पनि हामी कठालो तयार गर्न सक्छौँ। त्यसै मानिसको शरीर हेरेर। अब यहाँ हाम्रो गला घेरा 15 आयो कि आएन त्यो पनि याद गर्नु होला। यहाँ यसो गर्दा ठ्याक्कै 15 आयो हैन, 7.5 आयो नि। यो यहाँ यो चाहिँ हाम्रो बिन्दु कहाँ हुन्छ भन्दा यहाँनिर बस्ने बिन्दु हुन्छ, ठ्याक्कै यहाँ बस्ने बिन्दु हुन्छ, ठिक्क गलाको आधा हुन्छ। हवस् त, आजलाई चौबन्दी चोलोको नाप हामी यहीँ अन्त्य गर्दैछौँ।